आज हामी कालेबुङ जनकल्याण समितिको कार्यकारिणी सभा थियो। हामीले सभा राखेका थियौँ र हाम्रो मूल उद्देश्य हो कालिम्पोङमा बग्ने गरी पानी आउनुपर्छ। हामीले यतिन्जेल पर्ख्यौँ, प्रशासनिक तर्फबाट हामीलाई डिएम महोदयले पनि भन्नुभयो, जिल्लापालले, कि तपाईँहरू एक दुई दिन, 15 दिन, 20 दिन पर्खिनुहोस्, पानीमा केही सुधार आउँछ भनेर उहाँले भन्नुभयो। उहाँले त्यो दिएको वचन खोलाको कतातिर त्यसै बगेर गयो कि के हो, त्यस्तो भयो। उहाँहरूले पनि केही काम भनेको आजसम्म गर्नु भएन। हुन त हामीले आजसम्म कसैलाई दोषेको थिएनौँ, अब हामी दोषछौँ। गल्तीदेखि गल्ती, गल्तीदेखि गल्ती, एक वर्षदेखि पानीमा केही सुधार छैन। 3-3 दिनमा दिने पानी 5-5 दिनमा पुर्याएको छ र मुखको आश्वासन अब हामीलाई चाहिएन भयो। र हामीले भनेको छौँ अब यहाँदेखि उता हामी डरलाग्दो आन्दोलनमा उत्रिन्छौँ। अब उत्रिनु कर लगायो, यहाँ बाध्यता दियो, हामीले केही नगरेको जस्तै देखाउनलाई साँझगाँठ मजाले गर्यो अनि सामदाम दण्डभेद लाएर हामीलाई आजसम्म दबाउने काम बाहेक केही पनि भएन। डेलो लेकमा बनियो, माथिल्लो लेकमा पानी भरियो, अब तल्लो लेकमा आउँछ अनि पानी धेरै पाउँछ, जस्तो त्यो पानी त्यस्तै छ। कालिम्पोङमा पानीको कहिले पनि गाथा सुध्रिएन। 1914 सालको पानीलाई पाइप मेन्टेनेन्स नगरी आजसम्म चल्यो। हामीले यो त एक वर्षदेखि रड लगाउँदै आयौँ त, तर तपाईँहरूले चाहिँ के हेर्नु हुँदैछ? हामीलाई यो कुरा गजब लाग्दैछ। र अब हामी केही चिज हेर्दैनौँ। हामीले अगाडिबाट भनेको छौँ नो वाटर नो भोट। भोटसँग हामीलाई सरोकार पनि छैन, हामी राजनैतिक पार्टी होइन, हामीहरूलाई के को खाँचो। र अब हामी मैदानमा उत्रिन बाध्य बनाएर हामी मैदानमा उत्रिँदैछौँ। त्यसकारण कालिम्पोङका हरेक हरेक नागरिकलाई म आज यहाँबाट दुई हात जोडेर बिन्ती गर्छु, आह्वान गर्छु कि तपाईँहरू सब अब जागेर निस्किने बेला भयो। भोट त आउँछ जान्छ, यो प्रत्येक 5 वर्षमा भइरहने एउटा व्यथा हो, कथा हो, अनि यो पर्व होइन। हामी जनतालाई लडाउने ठुलो वस्तु हो। त्यसकारण हामीले यसको पछि लाग्नु भएन। तपाईँ हामी सब एक भएर कालिम्पोङमा चाहिँ राम्रो पानी वितरणलाई अगाडि बढाउँ तपाईँहरूलाई आह्वान गर्छु। तपाईँहरू सबैजना हाम्रो यो नारालाई लिएर अघि आउनुहोस् र यहाँनिर एउटा भुल भ्रान्ति नबुझ्नुहोस्। यो चाहिँ नगरपालिकाको लागि मात्रै, म्युनिसिपालिटीको लागि मात्रै भन्ने कुरा होइन, समस्त कालेबुङको माग हो। अनि तपाईँहरूले कालेबुङ जनकल्याण समिति त यस्तो रहेछ त्यस्तो रहेछ नभनेर तपाईँ स्वयं पनि कालेबुङ जनकल्याण समितिको सदस्य भएको महसुस गरेर तपाईँहरू आउनुपर्छ। हामीले भावी दिनमा यस्तो खालको प्रारूपमा अगाडि जानुपर्छ कि हामी साँच्ची नै केही गर्छौँ भनेर जमर्को हरेकले लिउँ न। हामीले त लिएको छौँ, हामी त दृढ सङ्कल्पित छौँ र तपाईँहरू सबैले यही आह्वान गरेर अघि आउनुहोस्। हामी अब लगातार हाम्रो धारावाहिक कार्यक्रमलाई अगाडि सार्दै लान्छौँ। हामीसित धेरै कार्य गर्नु बाँकी छ। आज पनि हामीले कतिपय निर्णयहरू लिएका छौँ र त्यो निर्णयअनुसार तपाईँहरूको सामु हामी आउँदैछौँ। हामी हरेक कुरालाई हामी अहिले यो गर्छौँ, त्यो गर्छौँ, ऊ गर्छौँ भन्नेवाला छैनौँ। हामी कार्यक्रम गर्दै जान्छौँ। अब हामी कार्यक्रममा निस्किसकेको हो अनि हामीलाई 12 हातको टाँगाले पनि छुँदैन। हेर्नुहोस्, तपाईँहरूले कोड अफ कन्डक्टमा के गर्न आँट्यो जनकल्याण समितिले नभन्नुहोस्। कोड अफ कन्डक्ट फन्डिङमा हुन्छ, अफिसियल्ली हुन्छ। कोड अफ कन्डक्ट जनतालाई लाग्दैन, यो अफिसभित्रको कार्य हो। र अब हामी जागेको हुनुपर्छ। किन चाहिँ अहिले आएर हामी यस्तो माहौलमा चाहिँ उत्रिँदैछौँ भन्दा पूर्ण खडेरी सुरु भयो कालेबुङमा। पूर्ण खडेरी, अब पानी कहीँबाट पाउनेवाला छैन। गाडीमा पानी किन्दाखेरि 6 दिन 7 दिन पछाडि मात्रै ड्राइभरले पानी ल्याउने अवस्थामा पुगिसक्यो, खडेरी पुरा लागिसक्यो। र अब पनि हामी जाग्यौँ भने यो जिल्लापालले दिएको वचन अनि यसको इन्क्वायरी कहाँ पुगेर के बिसाउँदैछ कहिले पनि हामीलाई पत्ता दिँदैनन्। त्यसकारण हामीले गएर डेपुटेसन मात्रै राख्छौँ, त्यसको के हुँदैछ अगाडि फर्दर प्रोग्रेस त्यसको हामीले अहिलेसम्म रिपोर्ट पाएका छैनौँ र हामीलाई झट्टैभन्दा झट्टै त्यो पनि चाहियो। र अब हामी पूर्ण रूपले युद्ध स्तरमा अगाडि बढेर कार्यक्रम गर्नेछौँ। र तपाईँहरू सबैलाई दुई हात जोडेर म विनम्र अनुरोध गर्छु, तपाईँहरू पनि आउनुहोस्, नआएका आउनुहोस्, आएकोहरूले पुनः जोस लिएर अगाडि आउनुहोस्। र भोलिको दिनमा हामी कालेबुङलाई एउटा स्वस्थ कालेबुङ र एउटा राम्रो नियममा बाँधिएको कालिम्पोङ बनाउन सकौँ। धन्यवाद।
नमस्कार सम्पूर्ण कालिम्पोङवासीलाई। हाम्रो हेमकान्त सरज्यूले भनिहाल्नुभयो, आज हामीले एउटा एक्जिक्युटिभ मिटिङ डाकेको थियौँ र कस्तो प्रकारले अहिलेसम्म हामीलाई पानीको विषयमा खालि सरकारले झुकाउने नीति मात्रै गरिरहेको छ र अब हामी पूर्ण रूपले आन्दोलनमा उत्रिनेछौँ भन्ने हाम्रो सेक्रेटरी महोदयले भनिहाल्नुभयो। अब मेरो है, म एज अ जोइन्ट सेक्रेटरी म तपाईँहरूसँग के राख्न चाहन्छु भन्दा, हामीले 22 मार्चको दिन एउटा मेमोरेन्डम चढाएको थियौँ हाम्रो चिफ मिनिस्टर सँगसँगै PHE water minister, PHE secretary, MLA, MP, GTA सभासद सबैलाई चढाएको थियौँ, जसमा हामीले क्लियरली भनिदिएको थियौँ पानीको घोटाला साह्रै बेसी भइसक्यो, असाध्यै भइसक्यो, लाखौँ लाखौँ रुपियाँ पानीको मेन्टेनेन्सको लागि आयो कालिम्पोङमा, तर एक रुपियाँ पनि पानीको मेन्टेनेन्समा प्रयोग भएन। र कालिम्पोङमा हामीले नाम नतोके पनि हामीले उहाँको पोजिसन लिएरै हामीले एफआइआर गर्छौँ भनेर हामीले भनेको थियौँ। कालिम्पोङमा जुन चाहिँ अहिले प्रेजेन्ट कालिम्पोङ पिएचई वाटर सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, उहाँले कालिम्पोङमा यति डरलाग्दो पानीको माफिया उत्पन्न गर्नुभएको छ, यसको निमित्त न्याय हुनैपर्छ, होइन भने हामी जहाँ जहाँ जानुपर्छ हामी जान्छौँ भनेर हामीले त्यो 22 मार्चको मेमोरेन्डममा लेखेको कारणले गर्दाखेरि हामीलाई टेलिफोन मार्फत आर करिम भन्ने एसआई सब इन्सपेक्टरज्यूले अस्ति बुधबार 10 तारिकको दिन कालिम्पोङ पुलिस थानामा बोलाउनु भयो र हामी त्यहाँ गएको थियौँ र उहाँले यही कुरा निकाल्नुभयो, तपाईँहरूले चिफ मिनिस्टरलाई चिठी लेख्नु भएको रहेछ, यसकै कारणले गर्दा हामी इन्क्वायरीमा बसेको छौँ। र हामीले उहाँले सिधै भन्नुभयो, यो एक्जिक्युटिभ श्याम महतोलाई हामीले बोलाएर हेऱ्यौँ र उहाँको भनाइ छ कि अहिलेसम्म वाटर वर्क्स, पिएचई वाटर वर्क्सलाई मेन्टेनेन्सको लागि कुनै पैसा दिएको छैन, हामीले कतिपल्ट लेख्दा पनि दिएको छैन भन्ने कुरा भन्नुभयो। तर आश्चर्यजनक भन्नुपर्ने कुरा के हो भन्दा रोड, नाली, झाडी जतिको लागि वर्षै पछि पैसा आउँछ, त्योभन्दा अझै जरुरी त पानी हो। कसरी चाहिँ भन्नु सक्छ कि पानीको मेन्टेनेन्सको लागि पिएचईले पैसा पाएन? ठिक छ, पानीको पिएचई विभागले पैसा पाएन भने के राज्य सरकारले पैसा नदिएको हो त? दिएको हो भने त्यो पैसा कहाँ अल्मलिएर बसिरहेको छ, अहिलेसम्म जनताको हितमा चलेको छैन। त्यो कुराको चाहिँ एकदम निष्पक्ष जाँच हुनुपर्छ। हामीले भनिसकेको छौँ, सुपरिन्टेन्डेन्टज्यू मात्रै होइन, यसमा धेरैजना फिटर्सहरू इन्भल्भ छ जसले चाहिँ पानीको व्यवसाय गरेर कालिम्पोङलाई मर्मभूमि बनाउनु आँटिसकेको छ। कालिम्पोङमा पैसा पानीको नआएको होइन, हजारौँ हजारौँ पैसा, लाखौँ करोडौँ आयो। एउटा पानीको कनेक्सनको लागि 30,000, 35,000, 40,000 यस्तो प्रकारले पैसा लिएर अहिलेका फिटरहरूले जनतालाई धुतेका छन्, जनतालाई धुटेको छन्। लगभग अहिले हेऱ्यौँ भनेदेखि कमसेकम 1200 करोडभन्दा बेसी पैसा कालिम्पोङ पिएचई विभागलाई आइसकेको छ, तर त्यो पैसा कहाँ गयो? अझै भन्नुपर्ने उदाहरणको रूपमा गर्नु हो भने धेरैपल्ट पानीको जब च्याम्बरहरू बिग्रियो, हामीले निवेदन गऱ्यौँ अगाडिका हाम्रो महेन्द्र सर जो अहिले रिटायर भएर जानुभयो, तर अचम्म लाग्दो पानीको भ्याल बिग्रिँदा पनि समाजबाट पैसा उठाउनु पर्ने, अन्त पैसा उठाएर दिइसकेपछि त्यो भ्याल्भहरू चेन्ज हुन्छ, फेरि हाम्रोबाट उठाएको पैसाले भ्याल्भ चेन्ज भयो, तर त्यसकै बिल बनाएर बिल खाने चाहिँ हाम्रो सुपरिन्टेन्डेन्ट हो। म यहाँबाट भन्नु मलाई अप्ठ्यारो लाग्दैन, हरेक जग्गामा बोलाएर भने पनि मेरोमा पर्याप्त मात्रामा हाम्रोमा प्रुफ छ, एभिडेन्स छ। कालिम्पोङमा पानीको पैसामा यो के अरे वाटर माफिया जन्माउनुमा हाम्रो सुपरिन्टेन्डेन्टको धेरै हात छ। अनि सुपरिन्टेन्डेन्ट मात्र होइन, धेरै अरू खोज्नुपर्ने हाम्रो जिम्मेवारी होइन, हामीले भन्दैछौँ यसमा खोज्नुपर्छ। सिबिआई हुन्छ, सिबिआईले पनि गरेको हुनुपर्छ, निष्पक्ष जाँच हुनुपर्छ। यो मुनि खालि पुलिस एसआई लेभलबाट मात्रै जाँच भएर चाहिँ हुँदैन। अब हामी यदि यो जाँच राम्रो हुँदैन भने हामी कुनै स्तरीय केस गर्न तयार छौँ। यदि कालिम्पोङमा हाम्रो सुनवाई हुँदैन भने अब हामी यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छौँ, हाइकोर्ट जानुपर्छ भने पनि कालिम्पोङ जनकल्याण समिति तयार छ।
यदि सुप्रिम कोर्टमा जानुपर्छ भने कालेबुङ जनकल्याण समिति तयार छ। हामीलाई सहयोग गर्ने धेरै धेरै व्यक्तिहरू अगाडि आइसक्नु भएको छ। हाम्रो कालेबुङ जनकल्याण समितिमा धेरै धेरै लयरहरू, उकिलहरू पनि जोडिसक्नु भएको छ, जसले हामीलाई पर्याप्त रूपमा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। हामी भन्न चाहन्छौँ, जस्तो प्रकारले पानीको पैसामा करप्सन भएको छ, यी करप्टेड फिटर्सहरूलाई, सुप्रिन्टेन्डेन्टहरूलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ। अहिले पानी मात्रै खाएको कुराहरू नसोचोस्, पिएचईको आफ्नो जमिनमा घर बनाएर 5 डेसिमल 6 डेसिमल पिएचईको जमिन हडपेर बस्ने फिटरहरू अहिलेसम्म पनि रिटायर भएका छैनन्, उनीहरू काममै छन्। र उहाँहरूलाई हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरूको पर्सनल नाममा पनि हामीले यदि एफआइआर गर्नुपर्छ, केस गर्नुपर्छ भने कालेबुङ जनकल्याण समिति अघि पछि हटेर छैन, पछि हट्ने छैन। हामीले त अघि उहाँले भनिहाल्नुभयो नो वाटर नो भोट भने जस्तै हामीलाई कुनै पार्टीसँग सरोकार छैन, पार्टीलाई जनतासँग सरोकार होला। हामी त त्यही पार्टीलाई समर्थन गर्नुपर्ने हुन्छ हाम्रो, जसले पानी विषय लिएर, जसले पब्लिकको हित विषय लिएर काम गरेको हुन्छ। त्यो पानी विषयमा काम गर्ने, पब्लिकको हितको विषयमा काम गर्ने पार्टीलाई हामीले सदैव सहयोग गरेको हुनुपर्छ। र हामी हमेसा पार्टीहरू के गर्ने गरेका छन् भन्दा जब इलेक्सन हुन्छ एउटा खदा सेतो भए लिएर घर घरमा हामीलाई खदा लाएर हिँड्छन्, पछि त्यो जनतालाई के प्रब्लम परेको छ त्यसको लेखाजोखा कोहीले गर्दैनन्। तर अब उसो तपाईँहरूले गर्नुपर्ने कुरा के हो भन्दा घर घरमा जब यो नेताहरू खदा लिएर भोट माग्नु आउँछन्, तपाईँहरूले बताउनु सक्नुपर्छ तपाईँहरूले हामीलाई पानी कतिको दिनुभएको छ र तपाईँहरूलाई भोट जितेर हामीले भोट हालेर जितायो भने तपाईँ कालिम्पोङमा पानी कति दिनु सक्नुहुन्छ।
To ensure quality education for all, the BJP will establish an Indian Institute of Management, National Institute of Design, and Indian Institute of Hotel Management. This 19th April, vote for BJP.
Siliguri के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Punjab State Dear Baisakhi bumper lottery निस्केछ। हो, Punjab State Dear Baisakhi bumper lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi bumper 2024।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है, तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं।
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.